नमस्कार, कार्यक्रम चर्काचर्कीमा स्वागत छ। म अनिल रायमाझी। दर्शकवृन्द, जेनजी आन्दोलन भाद्र 23 र 24 घटेको जेनजी आन्दोलनमा विशेष गरेर त्यसलाई राज्यले जुन प्रकारबाट भाद्र 23 गते दमन गरेको थियो, त्यो दमनलाई आधारित मानेर पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र गृहमन्त्री रमेश लेखकलाई पक्राउ गरिसके पश्चात अहिले उहाँहरूलाई विशेषतः हिरासतमा राखेर अनुसन्धान भइरहेको छ। यो विषयलाई विशेषतः पक्राउ गर्ने प्रक्रियामा नै एक किसिमको चाहिँ प्रतिशोध साधियो, कानुन अन्तर्गत भएन भन्ने खालका आवाजहरू उठ्न थालिरहेका छन्। विशेषतः कानुनकर्मीहरू, संविधानविदहरू नै यो विषयलाई लिएर विभाजित भइरहेका छन्। विशेषतः आज हामी यो विषयमा पनि रहेर चर्काचर्की गर्छौँ, छलफल गर्छौँ। साथसाथै अहिलेको करिब करिब दुई तिहाईको सरकारले संविधान संशोधनको मुद्दाहरूलाई पनि तीव्र गतिमा अगाडि बढाएको छ। विशेषतः समिति नै गठन गरेर संविधान संशोधन अगाडि बढाउनुपर्छ भन्ने हिसाबले गठन गरेर चाहिँ अगाडि बढाइरहेको अवस्थामा संविधान संशोधन कसरी सम्भव हुन्छ, दुई तिहाईको सरकारले गर्न सक्ने के के हुन्, गर्न नसक्ने के के हुन्, यसमा के कस्ता कानुनी झन्झटहरू हुन सक्छन्, आज हामी विशेष रूपमा छलफल गर्छौँ। र कुराकानीको लागि आज हामीसँग हुनुहुन्छ स्वतन्त्र कानुन व्यवसायी मञ्चका कार्यवाहक अध्यक्ष अधिवक्ता हरिचन्द्र भट्टराई, त्यस्तै संविधानविद अधिवक्ता हामीसँग हुनुहुन्छ हरिप्रसाद मैनाली। दुवैलाई स्वागत छ।
नमस्कार, धन्यवाद।
भट्टराईजीबाटै कुरोको सुरुवात गरौँ। यो मैले अघि पृष्ठभूमिमा पनि भने, पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र पूर्व गृहमन्त्री रमेश लेखकलाई अथवा अन्य विभिन्न व्यक्तिहरूलाई, उच्च पदस्थका व्यक्तिहरूलाई जेनजी आन्दोलनको परिधिमा रहेर जसरी पक्राउ गरियो त्यो कानुन विपरीत छ, त्यो कानुनी प्रक्रिया पूर्ण रूपमा पालना गरिएको छैन, प्रतिशोध साधियो, यसलाई राजनीतिकरण गरियो भन्ने कुराहरू आएका छन्। त्यसमा तपाईँको मत के हो?
यो अनिलजी, यो वास्तवमा यो कानुन बमोजिम छैन भन्ने कुरा भन्दा पनि हामीले अगाडि यसको पृष्ठभूमिमै जानुपर्ने हुन्छ। जसरी तपाईँलाई जेनजी आन्दोलन भयो, जेनजी आन्दोलन किन भयो त भन्ने कुरा चाहिँ दण्डहीनताको पृष्ठभूमिमा र मानवाधिकारको चाहिँ हननको पृष्ठभूमिमा चाहिँ भएको हुनाले त्यो सन्दर्भमा उठेको विषय यो चाहिँ अन्तर्राष्ट्रिय अपराध पनि हुन्छ। यो हामीले अहिले यो अपराध कुन तहको हो भन्ने विषयमा चर्चा र परिचर्चा गर्न जरुरी छ। तपाईँ हामी मानवाधिकारका इन्टरनेसनल कमिटमेन्टहरू, इन्स्ट्रुमेन्टहरूमा हामीले हस्ताक्षर गरिसकेका छौँ। नागरिक राजनीतिक अधिकारलाई हामीले स्वीकार गरिसकेका छौँ, होइन? त्यो महासन्धिलाई हामीले चाहिँ भनौँ न एफएम गरिसकेका छौँ, हस्ताक्षर गरिसकेका छौँ, पालन गरिसकेका छौँ। त्यसै गरेर हामीले चाहिँ सामाजिक, सांस्कृतिक होइन जस्ता अधिकारका चाहिँ इन्स्ट्रुमेन्टहरूलाई हामीले पालन गरिसकेका छौँ। त्यसै गरेर हामीले चाहिँ यो दण्डहीनतासँग चाहिँ विभिन्न सरकार राख्ने विभिन्न इन्स्ट्रुमेन्टहरू हामीले चाहिँ पालन गरिसकेका छौँ, स्वीकार गरिसकेका छौँ।
होइन, राज्यबाट जे खालको चाहिँ भयो, दमन भयो, त्यो त स्वीकार्य छँदैछ, तर जुन प्रक्रियाबाट पक्राउ गरियो नि त्यो चाहिँ अलिकति पूर्वग्राही राखेर नै गरियो भन्ने कुरा।
होइन, मैले त्यसैलाई होइन भयो, मैले त्यसैमा जोड्न खोजेँ हो, छैन, मैले त्यसैमा जोड्न खोजेँ त। यस्ता अन्तर्राष्ट्रिय किसिमका र गम्भीर किसिमका अपराधहरू जो 23 गते भएको घटनामा हामीले जुन धेरै मानिसहरू हताहत भएको त देख्यौँ नि, त्यसै गरेर यस्ता घटनामा संलग्न रहेका र त्यतिखेरको सत्तामा संलग्न रहेका र तपाईँको चाहिँ नि उच्च कोटिका खास गरी कार्यकारी प्रमुखहरूदेखि लिएर त्यतिखेरको विभागीय प्रमुखहरूलाई समाति यो चाहिँ अहिले पक्राउ गरेर कारवाही गर्नु सराहनीय छ। यो कानुन बमोजिम छ, यो त मानवाधिकारको अन्तर्राष्ट्रिय दस्तावेज र हामीले कमिटमेन्ट गरेका इन्स्ट्रुमेन्टको आधारमा हो।
तर आयोगको प्रतिवेदन, जुन प्रतिवेदनलाई टेकेर सरकारले पक्राउ गर्यो, त्यो आयोगको प्रतिवेदन नै एकलकाँटे भएको भनेर धेरैले टिप्पणी गरे।
हो त, हो
अर्को कुरा भने चाहिँ जाँचबुझ आयोगको प्रतिवेदनलाई चाहिँ प्रमाण मानेर होइन मुद्दा चलाउन सकिँदैन भन्ने खालको तर्क पनि त छ नि।
त्यो होइन, यो मुद्दा होइन नि त, यो त अनुसन्धान भइरहेछ, मुद्दा त लागेकै छैन। हामीले एउटा कुरा केमा क्लियर हुनुपर्छ भन्दाखेरि यो चाहिँ कार्की आयोगले ल्याएका कुराहरूमा रहेर अनुसन्धान गरिरहेको विषय हो। अनुसन्धानको पनि पहिलो प्रारम्भिक चरणमा छ। यो प्रारम्भिक चरणमा छ भनेको चाहिँ यो कस्तो छ भन्दाखेरि हामीले योभन्दा अगाडि चाहिँ दण्डहीनतालाई प्रश्रय दिँदाखेरि हामीले के गर्थ्यौँ भन्दाखेरि साना माछाहरू समात्थ्यौँ र साना माछाहरूलाई समातेर तपाईँले चाहिँ नाङ्लो ठोकेर त्यो हात्ती तर्साउने जस्तो काम गर्थ्यौँ र ठुलाहरूले चाहिँ नीतिगत पोलिसी हो भनेर, नीतिगत कुरा हो भनेर उन्मुक्ति दिने कामहरू हुन्थ्यो। तर यो सरकारले के गर्यो भन्दाखेरि त्यो प्याराडाइम नै सिफ्ट गरिदियो। यसले के गर्यो त भन्दाखेरि माथिका मान्छेहरू जो चाहिँ अन्तिम हो
तर यो प्रतिवेदनको यो आयोगको प्रतिवेदनलाई चाहिँ सम्बन्धित निकायमा बुझाएर अनि बाँकी कार्य चाहिँ सम्बन्धित निकायले कुन तौर तरिकाबाट गर्छ भन्नेतिर छोडिदिनु पर्थ्यो।
हो हो
प्रतिवेदनलाई नै प्रमाण मानेर यही जिस्ट कुरा हो भनेर चाहिँ तोकेर चाहिँ यसरी पूर्वाग्रह राखेर चाहिँ नै प्रतिशोध साधियो भन्ने कुरा।
होइन, प्रमाण गरेको होइन नि, यो त त्यो प्रतिवेदनले उहाँहरूको चाहिँ नि जुन रेकलेसनेस छ नि, हेलचेक्राइ र तपाईँको चाहिँ त्यो किसिममा चाहिँ उहाँहरूको दोष छ। त्यस कारणले गर्दाखेरि आवश्यक अनुसन्धान विधिसम्मत तरिकाले अनुसन्धान गरेर उहाँहरूलाई कारवाही गर्नुपर्छ भनेर भन्यो। त्यसको लागि यो पहिलो पाइला हो। उहाँलाई चाहिँ तपाईँको के छ त भन्दाखेरि अहिले तपाईँको यो कानुनी दायरामा मात्रै ल्याएको, अनुसन्धान गर्ने एकदम अनुसन्धानको प्रारम्भ,
अहिले त अनुसन्धान नै भइरहेछ, मुद्दा के के हुन्छ भन्ने कुरो, कतिवटा धारा तानिन्छन् भन्ने कुरो पनि जिस्ट कुरा आइसकेको छैन।
त्यो मुद्दा लाग्छ कि लाग्दैन भन्ने कुरा त अहिले त त्यो प्रवेशै गरेको छैन हामीले।
अब मैनाली सर, यो जुन एउटा चाहिँ डिबेट बहस सिर्जना भयो, कानुनकर्मीहरू नै यसरी विभाजित हुनु परेको अवस्थाहरू छ होइन, यो प्रतिशोध साझिएको हो कि यसलाई चाहिँ नि पूर्ण रूपमा कानुनको यसलाई चाहिँ नि इम्प्लिमेन्ट गरेर नै गरिएको छ, के छ यसमा?
कानुनमा जहिले पनि के हुन्छ भने एउटा कानुनी व्यवस्था हुन्छ, एउटा कानुनी सिद्धान्त हुन्छ, अर्को तर्क हुन्छ। तर्क चाहिँ कुनैलाई प्रमाणित गर्नका लागि गरिन्छ, तर कानुनी सिद्धान्त र कानुनी व्यवस्था चाहिँ फेरि एकै हुन्छ है। अब यसमा सरस्वती हेर्ने हो भने हामीले यो आयोगको कार्यान्वयनको विषयलाई र सरकारले लिएको इनिसिएसनको कुरालाई लिएर हेर्ने हो भने आयोगका प्रतिवेदनहरूको स्टाटस के हुन्छ र आयोग कस्तो हुनुपर्छ भन्ने कुरा योभन्दा धेरै पहिले सर्वोच्च अदालतबाट सिद्धान्त प्रतिपादन भएको छ, त्यो विद्वानज्यूलाई पनि थाहा छ। त्यसपछि अहिलेको कार्की आयोगकै विषयमा कार्की जुन आयोगको अध्यक्षज्यू हुनुहुन्छ उहाँले चाहिँ आफूले अगाडि व्यक्त गरेको धारणा, त्यसलाई स्टोपल भन्छ, विबन्धनको सिद्धान्त भन्छ। आफू केही विषयमा अगाडि सार्वजनिक रूपमा स्वीकार गरेको छ भने पछि त्यो मान्छे त्यसबाट बायस हुन्छ र त्यो उसको प्रिन्सिपल त्यही हो, त्यसले काम गर्ने आधार त्यही बन्छ भनेर स्टोपल उहाँलाई लागिसकेको छ। त्यस कारणले त्यसै विषयमा सर्वोच्च अदालतमा मुद्दा परेर उहाँ जो कार्की हुनुहुन्थ्यो आयोगको अध्यक्ष, उहाँ त्यसको अध्यक्ष बन्नु यो बायसनेसको प्रिन्सिपल अन्तर्गत यी सबै दृष्टिकोणबाट उपयुक्त छैन। उहाँले दिने प्रतिवेदन चाहिँ बायस हुँदैन भन्न सकिँदैन र उहाँलाई राजीनामा गर्न भन्न पनि सकिँदैन, तर नैतिक हिसाबले उहाँले राजीनामा गर्नुपर्छ भनेर फैसलामै लेखेर आएको छ। अब उहाँले सार्वजनिक गरेको प्रतिवेदन एउटा कुरा, दोस्रो कुरा सार्वजनिक पनि भएको छैन, त्यो प्रतिवेदन सार्वजनिक भएको छैन, मिडियाहरूमा आएको छ हो होला, अहिलेसम्म पब्लिकली अफिसियली सार्वजनिक भएको भन्ने कुरा अब चाहिँ केपी ओलीलाई पक्राउ गरिन्जेलसम्म भएको थिएन, पछिल्लो समयमा कहाँ लाइब्रेरीमा राख्ने भन्नेसम्म सुन्नमा आएको हो। त्यस कारणले गर्दाखेरि त्यस पछाडि दोस्रो कुरा के हो भने आयोगको प्रतिवेदनको क्वालिटी कस्तो छ त, ल त्यो निष्पक्षताको कुरा छोडिदिउँ, अरू अरू गर्ने भने पनि टिओआर एउटा 22 र 23 गतेको, 23 र 24 गतेको आन्दोलनमा भएका घटनाहरूको पाइ पाइ स्टडी गर्नुपर्ने हो नि। 23मा के भयो त्यो पनि छर्लङ्ग ल्याउनु पर्यो, सेकेन्ड सेकेन्डको घटना र त्यसको मालाकार रूपमा व्याख्या गरेर आउनु पर्यो। 24मा पनि सेकेन्ड सेकेन्डको व्याख्या र मालाकार रूपमा त्यसको व्याख्या गरेर आउनु पर्यो नि। यहाँ के गरियो भन्दाखेरि एक खालको चाहिँ बायस्ड चाहिँ हिसाबले आयो र त्यसको डिटेल आएन, डिटेल नआएर एउटा प्रतिवेदन आएको छ। त्यो डिटेल नभइकन आएको प्रतिवेदनमा पनि केही व्यक्तिहरूको हकमा चाहिँ यो अहिले नै कता उडी पा हाल्ला कि पखेटा लाएर त्यहीँबाट उडेर इन्डिया, चाइना अथवा भुटान अथवा कतै कुनै कन्ट्री गएर बसी पा हाल्ला कि, यसले प्रमाण पो नष्ट गर्ला कि, यसले चाहिँ अनुसन्धान सबै ध्वस्तै पार्ला कि भन्ने हिसाबले रातारात घर घेराउ गरेर पक्राउ गर्ने।
त्यो आशंका राख्ने छुट त तपाईँको चाहिँ राज्यलाई होला नि त होइन?
अनि अर्को कुरा तपाईँ
अहिले फेरि शीर्ष नेताहरू कोही कतिपय शीर्ष नेताहरू हुनुहुन्न, शेरबहादुर देउवाजी कता हुनुहुन्छ थाहा छैन, बाहिर हुनुहुन्छ।
म भन्दैछु, तपाईँ 23 गतेको घटनाको सवालमा हेर्नुहुन्छ भने जिल्ला प्रशासन कार्यालयको प्रमुख रहने एउटा समिति हुन्छ, त्यो समितिले गर्ने निर्णय चाहिँ त्यो निर्णयका आधारमा चाहिँ तपाईँ के अरे त्यो 23 गतेका गोली चलाउने अथवा त्यो घटना नियन्त्रण गर्ने लगायतका सम्पूर्ण अख्तियारी अथवा अधिकार उहाँलाई प्राप्त हुन्छ। अब उहाँलाई चाहिँ अहिले समातेर उहाँलाई थप सामान्य चाहिँ के अरे हाजिर जवानीमा छोड्दा हुने अथवा उहाँलाई चाहिँ हिरासतमा राख्नु नपर्ने। अब केपी ओली, रमेश लेखक, अझ केपी ओलीको कुरा गर्ने भने वृद्ध उमेरका हिसाबले पनि अलिकति लेट उमेरको भएको, प्लस भर्खरै एउटा चाहिँ सांस्कृतिक आफ्नो धार्मिक मान्यता अनुसार एउटा चाहिँ जुठो बारेर तपाईँ के अरे अलिलो खाएर चाहिँ भर्खर नुन खाएर चाहिँ एउटा बसेको व्यक्तिलाई अरूको हकमा हामीले लिगल प्रोफेसन गर्दाखेरि केपी ओली बाहेक अरू दोस्रो त्यो अवस्थाका मान्छेहरूलाई हिरासतमा के अरे हाजिर जमानीमा राखिएको छ, तर केपी ओलीलाई त्यति पनि गरिएन।
बसेको व्यक्तिलाई ठिक छ।
यसको पछाडिको कुरा भनेको हामी जहिले पनि के भन्छौँ भन्दा हामीले खोजेको नेपालमा स्थायी सरकार थियो। अहिले
तर अहिलेको सरकारले सुन्नुहोस् न, अहिलेको सरकारले तपाईँको चाहिँ एउटा संस्कार त स्थापित गर्यो नि। विगतमा प्रतिवेदनहरू, छानबिन गरेका प्रतिवेदनहरू कुनै पनि हकमा कुनै पनि हालतमा राखिँदैन थियो, त्यसलाई अगाडि बढाइँदैन थियो, एउटा चाहिँ कुनामा लगेर थन्काइन्थ्यो। तर यो सरकारले त प्रतिवेदनहरू, यस्ता गम्भीर विषयवस्तुमा आएका प्रतिवेदनहरू सार्वजनिक गर्ने हिम्मत गरेन। यो त नयाँ संस्कृति होइन, नयाँ संस्कार होइन, यो राजनीतिक संस्कार।
यसमा सार्वजनिक भएअनुसार कार्यान्वयन भएको छ सबै कुरा सम्भव छ होइन?
अब भइरहेछ त, प्रक्रियाको त गइरहेछ त।
अनि तपाईँ त्यो एउटा कुरा त्यसको स्वतन्त्र मैले अघि भन्दैछु, म एउटा कुरा
ल ठिक छ, उहाँलाई सोधौँ न, 23 गते अब यो म आउँछु, तपाईँमै आउँछु। 23 यो प्रतिवेदन सार्वजनिक भए सँगसँगै तपाईँको चाहिँ प्रक्रियामा गएको कुरालाई चाहिँ उहाँले भने जस्तो प्रश्न उठाउनु पर्ने आवश्यकता छ।
होइन, उहाँले भने जस्तै एउटा कुरामा उहाँको म सहमति जनाउन चाहन्छु कि यो प्रतिवेदन चाहिँ आयोगले सरकारलाई बुझाएको हो र सरकारले चाहिँ नै यसलाई पब्लिकली गरेको मलाई पनि नोटिस छैन। यहाँसम्म यहाँलाई थाहा छ भने त जानकारी पाऊँ। अब जहाँसम्म सरकारले नोटिसमा बाहिर पब्लिकमा ल्याउने नल्याउने कुरा उसको तजबिजी कुरा पनि भयो। दोस्रो कुरा एकाउन्टेबिलिटीको हिसाबले गर्ला नै हामीले आशा गरौँ। तर जहाँसम्म एक्सनको प्रारम्भ भएको छ नि, यो एक्सनको प्रारम्भ भने मैले अघि नै भने यो साधारण किसिमको घटना र साधारण किसिमको यो चाहिँ तपाईँ हो
तर 24 गते उहाँले भने जस्तो 24 गतेको घटनाको पनि त फेरिस्ता आउनु पर्यो। 24 गते को को थिए दोषी भन्ने कुरा नि त इङ्कित गरेर उनीहरूलाई त कारवाहीको दायरामा ल्याउनु पर्यो।
त्यहाँ नआएको छैन नि, नआएको होइन, नआएको होइन नि, नआएको होइन नि।
त्यो त छैन भन्ने कुरा उहाँहरूले गरिराख्नु भएको छ। त्यो कुरा जस्तो देखिन्छ पनि।
त्यहाँ 24 गतेको घटना यति मात्रै बोलेको हो। 24 गतेको घटनामा विभिन्न मान्छेहरू दोषी छन् छैनन् भनेको छैन। हेर्नुहोस् है, विभिन्न दोषी छन् भनेको छ। तर के चाहिँ भनेको छ भन्दाखेरि 24 गतेको घटनामा व्यक्ति विशेष होइन, मान्छे मर्या छ, मैले मारिया छ त्यही बुझेँ मैले।
24 गते पनि त मान्छे मरेको छ नि, मारिएको छ, जलाएर मारिएको छ, प्रहरीहरूलाई कुटेर मारिएको छ। अनि
त्यो सबै कुरामा चाहिँ व्यक्ति विशेष इन्भल्भमेन्टको कुरामा चाहिँ यो आयोगलाई समयको अभाव भयो र यो आयोगको रिसोर्सेसहरू छैन र यसको लागि सरकार पूर्णतः यसको अनुसन्धान गर्नको लागि सरकार स्वतन्त्र छ।
हो यसमै बायस भयो भन्ने कुरा।
कसरी बायस हुन्छ र?
24 गतेको घटनामा चाहिँ फेरि अब सम्बन्धित निकायलाई अनुसन्धान गर्नका लागि दिने, अनि 23 गतेको घटनालाई चाहिँ सरकार आफैले चाहिँ यसै हो प्रमाण, अन्तिम प्रमाण यही हो भनेर चाहिँ अगाडि बढाउने भन्ने एउटा मानसिकता मान्छेको त उब्जियो त।
म तपाईँलाई अझै पनि यहाँलाई म के स्पष्ट गर्न चाहन्छु भने यो होइन, यो प्रतिवेदन भनेको कानुनी हिसाबले एउटा डिरेक्सन मात्रै हो। यो कुनै अनुसन्धान गरेर प्रमाण सङ्कलन गरेर निकायमा पुगेकै छैन यो। अब बल्ल त्यसको चाहिँ सुरुवात भयो। त प्रमाण सङ्कलन गर्ने, त्यसको अध्ययन गर्ने र प्रमाणको चाहिँ सबै फेरेस्तीहरू लिएर आउने काम त चाहिँ प्रहरीको हो नि, होइन?
हो, तर यहाँ के बुझ्यो भने 23 गतेको घटनालाई चाहिँ यो प्रतिवेदन नै प्रमाणको रूपमा प्रस्तुत गरियो, 24 गतेको घटनामा मात्रै थप प्रमाणहरू अब खोजिनुपर्छ भन्ने हिसाबबाट गइयो भन्ने एक किसिमको आशंका।
अब बायस हो होइन, प्रमाणै यो प्रमाण भनेकै छैन, यो अन्तिम प्रमाणै होइन।
प्रतिवेदनहरू भने त प्रमाण होइन त, प्रमाण।
प्रतिवेदनको आधारमा अनुसन्धान सुरु भयो।
यसमा के भन्नुहुन्छ तपाईँ?
अब त्यही त मैले प्रतिवेदन त्यसको क्वालिटी गुणस्तर मैले अघि भनिहालेँ। एउटा कुरा के देखिन्छ प्रश्न भने यो जुन केपी ओली र रमेश लेखकलाई पक्राउ गरेको विषयमा हामी भेकारियस लियाबिलिटी अफ क्राइम भन्छौँ। त्यो भेकारियस लियाबिलिटी भनेको चाहिँ कम्पनी, कर्पोरेसन अथवा संस्थाका प्रमुखले अन्य व्यक्तिहरूले गरेको जिम्मेवारी बापतको दायित्व वहन गर्ने कुरा हो। जस्तो त्यो दिन प्रधानमन्त्री भएका हिसाबले गृहमन्त्री र प्रधानमन्त्रीले कसैलाई पनि हत्या गर्न र गोली चलाउनका लागि आदेश दिएको छैन भनेर यही प्रतिवेदनमै लेखिएको छ। त्यो कुरा प्रष्ट छ। उहाँहरूले नरोकेको लगायतका के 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 कुराहरू जोडिएको छ। अब एउटा सन्दर्भ अहिले यही कुरालाई जोड्ने हो भने नेपाल सरकारको मातहतमा रहेका सबै निकायले गरिएका नेग्लिजेन्स, रिक्लेसनेस अथवा हेलचेक्राइपूर्ण गरिएका कामको दायित्व प्रधानमन्त्रीका टाउकामा आउने हुन्छ कि हुँदैन? जस्तो सपोज मानौँ एउटा अहिले सरकारी अस्पतालमा एउटा डक्टरले हेलचेक्राइ गरेर एकजना चाहिँ बिरामीको ज्यान गएर ज्यान मर्यो अथवा हत्या भयो, के अरे ज्यान गयो, त्यसको दायित्व प्रधानमन्त्रीमा आउने कि नआउने? त्यस्तै नेपाल पुलिस पनि एउटा सरकार मातहतको एउटा शक्ति हो, एउटा निकाय हो। त्यस्तै हरेक निकायबाट भएका नेग्लिजेन्स, रिक्लेसनेसका कुराहरू अनि सरकार प्रमुखका टाउकामा आउने कल्चर बसाइयो भने भोलि यसको परिणाम के हुन सक्छ?
होइन, उहाँहरूले आदेशै दिनुभएको छैन भन्ने कुरा समावेश गरिएको छ भने ज्यान अभियोगमा मुद्दा चलाउने कुरा भइरहेछ उहाँहरूलाई।
त्योभन्दा पनि तपाईँ यी सब कुराहरू म एकदम के देख्छु भने यो चाहिँ एकदम कमजोर चाहिँ राजनीतिक विश्लेषण र भविष्यको हाम्रो सामाजिक विश्लेषण नगरिकन अगाडि बढे जस्तो लाग्छ मलाई। किनभने अहिलेको म्यान्डेट भनेको चाहिँ तपाईँ हामीले कहिले पनि हामीले बहुमतको सरकार पाएनौँ र स्थायी सरकार पाएनौँ भन्ने दृष्टिकोणबाट आएको म्यान्डेटलाई गभर्मेन्टले, सरकारले आर्बिट्रेरी गभर्मेन्टको रूपमा कन्भर्ट गर्यो भने यो पनि हाम्रा लागि फेरि अर्को विषाक्त नै बन्नेवाला छ। किनभने तपाईँ अब भोलि काम गर्नका लागि हामी मल्टिपार्टी डेमोक्रेसीकै सिस्टममा छौँ। हेर्नुहोस्, संसदमा रहेर संसदबाट विभिन्न काम गर्नुपर्ने, कानुन बनाउनु पर्ने विषय छन्, यी सबै कुरालाई साइडमा राखेर
तर के देखियो भने जनताहरू जसले जसले यो सरकारलाई भोट हालेर यहाँसम्म पुर्याए नि, उनीहरूको मानसिकता, उनीहरूको चाहना के देखियो भने 23 गते जो सत्ताको बागडोर सम्हालेका थिए उनीहरू कानुनी दायरामा आउनुपर्छ भन्ने एक किसिमको माग देखियो। यो सरकार पनि कतै नैतिक दबावमा पर्यो कि भन्ने कुराहरू पनि छन्, यसलाई कसरी हेर्ने?
होइन, तपाईँ एउटा कुरा जनताले, कुन जनताले भनेको छैन, त्यो 24 गतेका दिन पुलिस जो खोलामा कुटी कुटी लखेटी लखेटी एउटा पुलिस चाहिँ बिहान र बेलुका परिवारको रोजीरोटी चलाएर बसेको पुलिस प्रहरीलाई कुटेर मारेको कुरा त त्यो त ज्यान सम्बन्धी महल छ नि। अहिलेको के अरे फौजदारी संहिताले ज्यानको सम्बन्धी कसुर भनेको छ नि, त्यो कसुरमा त सिधै पर्न सक्छ नि त, त्यो त पर्छ नि त, त्यो चाहिँ अनुसन्धान नगर भनेको छ जनताले।
ठिक छ भट्टराई सर, अब यो
अनि 24 गते भएको ध्वस्त गरेको कुरा चाहिँ त्यो चाहिँ क्राइम होइन भनेर कुन जनताले भनेको छ? र यसलाई व्याख्या गरेर एउटा सेपरेट गरेर कोही व्यक्ति चाहिँ दैत्य अथवा त्यो चाहिँ राक्षस हो, कोही चाहिँ यो एकदम राम्रो गरिरहेको छ, त्यसले राम्रो गरिरहेकाले चाहिँ मारेको पनि राम्रो, त्यसले चाहिँ छोडेको पनि राम्रो भन्ने कुरा गर्नु हुँदैन।
भन्नाले 23 गतेको घटनामा चाहिँ केपी शर्मा ओली, रमेश लेखकलाई दैत्यको स्वरूपमा उभ्याइयो, 24 गतेको घटना विध्वंस गर्नेहरूलाई छुटकारा दियो भन्ने तपाईँको
होइन, यसमा अनुसन्धान गर्ने हो भने 23 र 24 को थरोली स्टडी गर्ने र त्यसका आधारमा क्रिमिनल लले के भन्छ त्यो अनुसार गर्ने। किनभने सरकारले भनेअनुसार गर्ने, कसलाई इच्छा लागे अनुसार भन्ने, जनतालाई इच्छा लागे अनुसार पनि हुँदैन। क्रिमिनल ल के छ त्यस अनुसार मात्रै हुन्छ।
कानुन अनुसार हुनु पर्यो। यसमा भएको छैन कानुनी पालन?
होइन, यसमा उहाँले भनेको कुरा के छ भन्दाखेरि यो भिकारियस लायबिलिटीको कुराहरू गर्नुभयो होइन, त्यसमा हामीले चाहिँ रेस्पोन्डिया सुपरिया भन्ने प्रिन्सिपल पनि बिर्सिनु हुँदैन लमा।
हो हो,
किन हुँदैन भन्दाखेरि एउटा ब्याङ्कमा टेलरले गरेको गल्ती म्यानेजरले लिनुपर्छ, म्यानेजरले गरेको गल्ती अन्ततः त्यो संस्थाको उच्च कोटिको अध्यक्षले जिम्मा लिनुपर्छ, हो कि होइन? यो दुनियाँमा हो नि यो, हामी यो दुनियाँको यो प्रिन्सिपललाई बिर्सिन सक्दैनौँ। त्यसैले सरकार भनेको पनि एउटा इन्स्टिट्युसनै हो। त्यसले गर्दाखेरि अब तल प्रहरीले गरेको कुरा प्रहरीलाई चाहिँ जिम्मा दिने र त्यसैलाई कारवाही गर्ने, यो त हिजोको राजनीतिक संस्कार हो र त्यही संस्कारको दण्डित गर्ने, बाँकी आफू चाहिँ स्केप हुने र त्यसैको निरन्तरता चाहिँ हाम्रो विद्वान मित्रले भनिरहनु भएको छ।
कर्मचारीलाई दण्डित गर्ने
त्यसैले गर्दाखेरि पहिला गरिएका अनुसन्धानहरू विषाक्त थिए, पहिला गरिएका अनुसन्धानहरू क्रिमिनल जस्टिस सिस्टमभन्दा विपरीत थियो। हेर्नुहोस्, किन भन्दाखेरि सानालाई ऐन ठुलालाई चाहिँ, यो तपाईँ हामीले सुन्दै आएको विषय हो नि। र त्यसलाई चाहिँ अहिले के गर् त यो सरकारले भन्दाखेरि त्यसो होइन, यो चाहिँ तपाईँको रेस्पोन्डिया सुपरियाको प्रिन्सिपलको आधारमा सबभन्दा माथि बसेकाहरूले त्यो दिनको मासाकर हो नि यो घटना त। तपाईँले 13 गते के अरे 23 गते भन्नुहोस् वा 14 गते 24 गते भन्नुहोस्, त्यो दुइटै घटनाहरू चाहिँ तपाईँका यो आन्दोलनमुखी घटनाहरू थिए, सम्बन्धित पनि छन्।
सम्बन्धित पनि छन्
तपाईँको 23 गतेको घटनालाई राम्रोसँग व्यवस्थापन गर्दै अब 24 गतेको घटना हुँदैन थियो भन्ने कुराको इङ्गित चाहिँ नि यो प्रतिवेदनले गरेको छ। हामीले चाहिँ यद्यपि यो चाहिँ प्रतिवेदन सार्वजनिक नहुँदासम्म यसको आधिकारिकताको विषयमा मैले के भन्नु पनि सक्दिनँ, किनभने हामी त कानुनको विद्यार्थी हो, कहीँ न कहीँबाट आधिकारिक रूपमा आउनु पर्यो। अब चुइएका विषयको आधारमा हामी छलफल गरिरहेका छौँ होइन। त्यसले गर्दाखेरि हामीले बुझ्नुपर्ने कुरा चाहिँ के छ भन्दाखेरि दण्डहीनतालाई कहीँबाट प्रश्रय गर्न हुँदैन। उहाँहरूले अहिले पनि दण्डहीनताको विषयमा प्रश्रयको विषयहरू गरिरहनु भएको छ। हिजो पनि यो व्यवस्थाको सबभन्दा ठुलो कमजोरी भनेको दण्डहीनता थियो, चाहे भ्रष्टाचार गर्दाखेरि होस्, चाहे तपाईँले सामान्य चाहिँ गर्दाखेरि होस्।
भनिसकेपछि अहिले तपाईँको साधारण भाषामा आम नेपाली नागरिकले बुझ्ने गरी भन्ने हो भने अहिले जो जो व्यक्तिहरूले ओली लगायत व्यक्तिहरूलाई पक्राउ गर्ने प्रक्रिया नै गैर संवैधानिक छ भनेर भनिरहेका छन्, उनीहरूले दण्डहीनतालाई प्रोत्साहन गरिरहेका छन् भन्नुहुन्छ, यसमा के भन्नुहुन्छ?
हो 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 हो, त्यो दण्डहीनतालाई प्रश्रय गर्ने हो।
यसमा एउटा कुरा त के छ भने जनता पनि अहिले प्रष्ट भइसकेका छन्, यो सरकार आएको धेरै समय भएको छैन। सरकारको यो खालको बदनाम र यो चर्चा भएको कुरा मलाई पनि मन परेको छैन। उहाँले दण्डहीनता भन्नुभयो, म के भनिरहेको छु भने सेलेक्टिभ प्रोसिक्युसन is चाहिँ बायस्ड प्रोसिक्युसन is arbitrary गभर्मेन्टको एउटा चाहिँ एक्जाम्पलको रूपमा आउँछ। हेर्नुहोस्, उहाँले मैले के भनेको छु, कसैलाई छुट दिनुहोस् भनेको छैन। तपाईँ केपी ओली र रमेश लेखकलाई लगेर यो लेभलको व्यवहार गरिरहँदाखेरि रासोपाका कतिपय अहिलेका सभासद र मन्त्री र कार्यकर्ताहरू पनि यही दायरामा यसरी नै धाउनु पर्ने गरेको अवस्था 23 र 24मा उहाँ विद्वानज्यूका आँखाले पनि देखाएको छ, तपाईँ पत्रकार साहबका आँखाले पनि देखाएको छ, जनताले पनि देखाएको छ, मैले पनि देखाएको छु। कार्यान्वयन गर्दाखेरि इक्वालिटी बिफोर ल र इक्वाल फुटिङमा राखेर सबैलाई इम्प्लिमेन्टेसन गर्नुपर्छ भन्ने मेरो कुरा हो।
तपाईँले देख्नु भएको थियो रासोपाको मान्छेहरू संलग्न भएको 23-24मा?
मैले बायस भएर केपी ओली अथवा रमेश लेखकलाई चाहिँ छोडौँ, अरू सबैलाई चाहिँ के अरे कारवाही गरौँ भन्ने लाइनमा साना मान्छे गरौँ, ठुला मान्छेलाई छोडौँ भनेर मैले भनेको होइन। र उहाँले भने जस्तो, विद्वानज्यूले भने जस्तो त्यो ब्याङ्किङ सिस्टममा ब्याङ्क तथा वित्तीय संस्थाको चाहिँ फाइनेन्सियल लियाबिलिटीको विषयमा भएको कानुन ल्याएर यता जोडेर त्यसको तर्क गर्न पनि उपयुक्त हुन्छ जस्तो लाग्दैन। त्यस कारणले मेरो कुरो के हो भने अब कारबाहीको दायरामा ल्याउने र त्यसलाई फौजदारी कानुनको विषय बनाउने हो भने त्यसमा डिटेलमै जाउँ र जो छ रासपाको नेता भए पनि, अहिलेको मन्त्री भए पनि, पहिलेको एमालेको ठुलै नेता भए पनि, केपी ओली प्रधानमन्त्री नै भए पनि सबैलाई कानुनको दायरामा त ल्याउनु पर्यो होला नि त। इक्वालिटी बिफोर ल त हुनु पर्यो होला नि। यति मात्रै कुरा हो यो। यो जनताले पनि बोल्ने कुरा यही हो, मैले बोल्ने पनि कुरा यही हो र चाहिँ यो स्वतन्त्र हिसाबले न्याय र कानुनको कार्यान्वयनको पक्षमा कोही बोल्नुपर्छ भने यही कुरा अगाडि बढाउनुपर्छ।
तपाईँले भन्नुभयो नि गौरीबहादुर कार्की को चाहिँ नि प्रतिवेदन विवादित भनेर भनिरहँदाखेरि, यो चाहिँ नि निष्पक्ष छैन भनिरहँदाखेरि र स्वयं व्यक्तिकै कुरा गरिरहँदाखेरि पनि विभिन्न मुद्दा मामिलाको कुराहरू गर्नुभयो नि तपाईँले। अन्तरिम सरकारले गौरीबहादुर कार्कीलाई यो छानबिन गर्नको लागि एक किसिमको चाहिँ नि ठहर गरिरहँदाखेरि तपाईँहरू जस्ता कानुनविदहरू, तपाईँहरू जस्ता कानुनकर्मीहरू त चुप लाएर बस्नुभयो।
कसरी चुप लाग्ने?
उहाँलाई गौरीबहादुर कार्कीलाई यो छानबिन गर्ने जिम्मा दिनु हुँदैन भनेर आवाज बुलन्द भएन, कानुनी प्रक्रियामा जानु भएन तपाईँहरू।
तपाईँ मैले अघि भने त आवाज के सर, सर्वोच्च अदालतमा रिट परेर रिटबाट के बोलेको छ भने उहाँले बनाएको प्रतिवेदन बायस हुन्छ। उहाँले अगाडि लेख्नुभयो त्यहाँबाट प्रिजुडिस माइन्ड भएका व्यक्तिले बनाएको प्रतिवेदन यो निष्पक्ष हुँदैन, तपाईँ मिल्ने भएदेखि र हामीले राजीनामा गर्नुहोस् भनेर भन्न परमादेशका आदेश दिन मिल्दैन। यति कुरा व्याख्या गरेपछि नैतिकता भए राजीनामा दिनु भनेर फैसलामा लेखाएको छ त। अनि त्यही प्रतिवेदन हो, उहाँले नै बनाएको प्रतिवेदन हो।
यो छानबिन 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 गर्ने जिम्मा पाउनुभन्दा अगाडि
पाउनुभन्दा यो उहाँको प्रतिवेदन आउनुभन्दा अगाडि र उहाँले जिम्मा पाएपछि परेको मुद्दाको कुरा गर्दैछु म,
त्यसो हो भने त अलिकति यो त विवादितै जस्तो देखियो,
होइन, यस्तो कुरा उहाँले नैतिकताको कुरा गर्नुभयो, अदालतले त्यति होइन, फैसला पछिको उत्पन्न नैतिकताको प्रश्न गर्नुभयो।
फैसलाको कुरा गरेँ मैले।
अब नैतिकताको विषय भनेको चाहिँ उहाँमा लागु हुन्छ। अब हामीले यहाँनिर किन गर्नुभएको भन्ने प्रश्न गर्न मिल्दैन। अब जहाँसम्म तपाईँको यो के छ भने परिणामलाई हेरेर कानुनमा त्यसलाई मान्ने नमान्ने भन्ने हुँदैन। हेर्नुहोस्, यो परिणाम हेरेर चाहिँ कानुनमा त्यसको व्याख्या गर्ने र समर्थन गर्ने वा त्यसलाई अपोज गर्ने भन्ने कुरा हुँदैन। कानुनको चाहिँ नि उहाँले भने जस्तो त्यो सर्वोच्च अदालतले व्याख्या गरिसकेपछि उहाँले रोक लगाउनु पर्थ्यो नि त, रोक लगाएको स्थिति त होइन। उहाँले चाहिँ त्यो कुरालाई व्याख्या गर्ने, त्यो जसरी गौरीबहादुर कार्कीलाई त्यतिखेर आरोप लगाउँदाखेरि जुन उजुरी आयो नि, त्यो उजुरी पनि तपाईँको एक किसिमको चाहिँ त्यतिमाथि क्वेसन गरेका थिए मान्छेहरू त्यतिखेर होइन, गरिएको हिसाबले त्यो यस्तो यो चाहिँ भविष्यमा यस्तै परिणाम आउला र अनि यसलाई चाहिँ फेरि अहिले नै यसो गर्नुपर्छ।
प्रतिशोध साधेरै उजुरी गरियो भन्ने हिसाबले।
त्यतिखेर त के थियो भन्दाखेरि होइन अलिकति छैन, कसरी एकपक्षीय छ भने यो त कसरी टालटुले छ, कहाँनिर त्यही त कहाँनिर टालटुले छ भने तपाईँले 24 गते घटनाको लागि सरकार चाहिँ नि
तर यो प्रतिवेदन एकपक्षीय छ भनेर त धेरैले विश्लेषण गरे नि, टालटुले छ, जिन्दगीमा यस्तो खालको प्रतिवेदन कसैले आशै गरेको थिएनन् भन्ने खालको कुराहरू गरे नि। प्रतिवेदनले पत्रकारिताको योग्यता तोकिदिएको छ, यो कानुन फाला यो राख भनेर तोकिदिएको छ,
तपाईँ
होइन, एक होइन, मैले एकछिन बोल्नु
फलाना फलाना गरिदिएको छ।
पत्रकारिताको
यो उसको उसको
होइन
कार्यान्वयन तपाईँहरू गर्न सक्नुहुन्छ?
उसको उसको परिधिभित्र, उसको आफ्नो अधिकार क्षेत्रभित्र बाहिर गएर उसले काम गरेको छ भन्ने कुराहरू देखिएको छ।
होइन म एकछिन कसरी बाहिर गएको छ? त्यसरी 24 गतेको अनुसन्धान गर्ने हो, उहाँले भने चाहिँ पर्याप्त भएन भन्ने कुरा छ। मैले पनि 24 गतेको विषयमा त आफै स्वीकारेछ त प्रतिवेदनले नै। के स्वीकारेछ भन्दाखेरि मैले 24 गतेको चाहिँ नि जुन किसिमको घटनाहरू भयो नि, आगजनीका घटनाहरू लगायतका घटनाहरू भयो, त्यो विषयमा इन्डिभिजुअल इन्भल्भमेन्टको कुराहरू छ होइन। तपाईँले जसरी हो त
होइन, उहाँले अघि इङ्गित गर्नुभयो नि रासोपा अहिले सरकारमा गएका कतिपय सांसदहरू, नयाँ सांसदहरू पनि 24 गते घटनामा संलग्न हुन सक्छन् अथवा सक्थे, प्रमाणहरू हुन सक्लान्, यसमा त किन छानबिन हुँदैन भन्ने उहाँको प्रश्न भयो।
हो होइन, त्यो आकलन गर्नु उहाँले त्यो त त्यो प्रतिवेदनले नै 24 गतेको घटना, एकछिन
यसमा
के
मैले
यस्तो हो कि
भन्नुहुन्छ,
भन्छु है, 24
एउटा
के भन्नुहुन्छ?
गतेको घटनालाई
प्रमाण छ होइन सर तपाईँले भन्नुभएको?
एउटा कुरा के हो भने नि, तपाईँ पत्रकारिता व्यवसाय गर्नका लागि तपाईँहरू पनि कार्यान्वयन गर्नुहोस्। अब कार्यान्वयन भइरहेछ नि त। पत्रकार बन्नका लागि अब के गर्ने, 25 वर्ष उमेर पुगेकाले मात्रै पत्रकार गर्ने र पत्रकार हुनका लागि 10 वर्ष काम गरेको अनुभव चाहियो। भनेपछि 25 वर्षमा पत्रकार बन्नका लागि 10 वर्षदेखि कामको अनुभव सुरु गर्नु पर्यो। हेर्नुहोस् है, यो कार्यान्वयन गर्न सक्नुहुन्छ कि हुन्न। र अर्को कुरा, 24 गतेको अनुसन्धान गर्नका लागि समय पनि भएन अरे, स्रोत पनि भएन अरे, साधन पनि भएन अरे। तपाईँ पत्रकारको 25 वर्ष र 10 वर्षका कुरा लेख्न भ्याउने, अनि यी दुनियाँ देश अन्तर्राष्ट्रिय राष्ट्रिय चाहिँ चीनसँगको सम्बन्ध, भारतसँगको सम्बन्ध जो टिओआर भित्रै छैन तिनीहरूको बारेमा दुनियाँ निबन्ध लेख्न भ्याउने समिति 24 गतेका लागि फुर्सद भएन। त्यस कारणले तिमी आफै अनुसन्धान गर, कार्यान्वयन गर। त्यस कारणले मेरो यस विषयमा थप छलफल छैन। यो प्रतिवेदन कस्तो हो भन्ने कुरा सार्वजनिक रूपमा छ। मेरो कुरो के हो भने कसैलाई कारबाही हुनुपर्छ हुँदैन र कसलाई जोगाउने कसलाई फसाउने भन्ने लाइनमा भन्दा पनि अहिले बहुमत ल्याएको सरकारले सुशासन र भ्रष्टाचारको अन्त्य गर्ने मिसन बोकेको र त्यो जिम्मेवारी दिएको र पाएको सरकारले अब द्वन्द्वको खेती गरेर समाजमा द्वन्द्व बढाएर देशलाई फेरि ब्याक पोजिसनमा ल्याउनेतर्फ खेल गर्नु हुँदैन। यदि
होइन, द्वन्द्व त तपाईँहरूले बढाइराख्नु भएको छ नि। अदालतको आदेश नमान्ने तपाईँहरू, अदालतले काटेको पक्राउ पूर्जी नमान्ने तपाईँहरू, प्रतिशोध भन्ने हिँड्ने, अनि कहाँबाट हुन्छ त?
23 र 24को विषयमा 23 र 24को विषयमा प्रवेश गर्ने हो भने 23 र 24को विषयमा मैले अघि भने त्यसमा डेप्थ रिसर्च गरेर क्रिमिनल लमा क्राइम हुनका लागि मेन्सरिया, कुनै पनि क्राइम गर्नका लागि प्लान, प्रिपरेसन, एक्सन, यी यावत कुराहरूको कम्बिनेसन र त्यो प्रमाणित हुनुपर्छ।
त्यो अनुसन्धान चाहिँ कसले गर्ने? त्यसको चाहिँ अध्ययन कसले गर्ने? कसले गर्ने त्यो अध्ययन कसले गर्नु पर्यो?
त्यो त चाहिँ प्रतिवेदन हो नि त, पहिलो त त्यो लाइएको प्रतिवेदन हो नि त जिम्मा दिएको त खोइ।
प्रतिवेदनको अध्ययन कसले गर्नु पर्यो? प्रतिवेदन माथि नै अध्ययन गर्नु पर्यो। यो प्रतिवेदन कुन तरिकाबाट चाहिँ बनाइयो भन्ने विषयमै भन्नु खोज्छ होला।
अब तपाईँ प्रतिवेदनको कार्यान्वयन गर्नका लागि यी सब कुराहरूमा कम, मैले अघि भने नि गुणस्तरीयता आएको थियो भने 23 र 24मा जो इन्भल्भ थिए त्यो सबैलाई कानुनको कठघरामा ल्याउनुपर्छ भन्ने मान्यता मेरो पनि हो।
ए ठिक छ, तपाईँ के भन्न चाहनुहुन्छ यसमा?
अब यो यस्तो छ, यो प्रतिवेदन आफैमा पूर्ण होइन, हामी सबैले बुझेकै छौँ होइन। प्रतिवेदनमा आएका कुराहरू भनेको तत्काल भेटिएका चाहिँ भएका कुराहरूलाई तत्कालै प्रमाणको कलेक्सन हो, त्यससँग सम्बन्धित चाहिँ त्यसको कारवाहीहरू के हुनसक्छ भन्ने कुराको एउटा सिफारिस हो यो होइन। यसलाई हामीले इन्फर्मेसन मानौँ होइन। तपाईँको फौजदारी अपराध, फौजदारी चाहिँ न्याय प्रणालीमा सबभन्दा पहिला हामी इन्फर्मेसन लिन्छौँ, त्यो इन्फर्मेसनको प्राप्ति हो यो। यसैले गर्दाखेरि यो एउटा चाहिँ न यसको चाहिँ यसले प्राप्त गरेका चाहिँ नि तपाईँको सहायक प्रमाणहरू होलान्, यसबाट अगाडि नबढिकन सम्बन्धित निकायहरू, कानुनले तोकिएका निकायहरूले अनुसन्धान नगरिकन, त्यसले चाहिँ नि प्रतिवेदन नदिकन र चाहिँ नि गभर्मेन्ट के भन्छ सरकारी वकिलले चार्जसिट नलगाउँदासम्म यो चाहिँ मुद्दाको रूपमा प्रवेश गर्दैन। हेर्नुहोस्, यो प्रारम्भिक अवस्था छ। अब उहाँहरूले भनेको एउटा कुरा के छ भने प्रतिशोधपूर्ण तरिकाले चाहिँ नि प्रधानमन्त्रीलाई, भनौँ न भूतपूर्व प्रधानमन्त्रीलाई चाहिँ समात्यो अनि भूतपूर्व गृहमन्त्रीलाई समात्यो भन्ने कुरा यो चाहिँ तपाईँको के छ भने आत्मरतिको कुरा हो। किन हो भन्दाखेरि त्यो घटनाको सम्पूर्ण जिम्मा नि तपाईँ हामीले सरकार भनेको सोसल कन्ट्र्याक्ट थ्योरीबाट आएको हो नि त। सरकार किन चाहिन्छ भन्दाखेरि नागरिकको चाहिँ जम्मा जम्मी दुईवटा कामको लागि आउँछ, एउटा जीवधनको सुरक्षा गर्नको लागि र शान्ति सुरक्षाको लागि। यो दुइटै कुराको जिम्मा लिइसकेपछि तपाईँले धरहराको चाहिँ मैले जिम्मा लिने अनि त्यहाँ मान्छे मरेको मान्छेको चाहिँ जिम्मा नलिने भन्ने पनि हुन्छ? यस्तो गाई जात्रा कुरा गरेर हुन्छ कहीँ? तपाईँले लिनु परेन, यसको जिम्मा लिनु परेन हो त
भने पछाडि केपी शर्मा ओली र रमेश लेखकमाथि जुन पक्राउ भएको, पक्राउको प्रक्रिया जुन छ त्यसको विरोध गर्नु भनेको गाईजात्रा कुरा भयो।
होइन। त्यो त तपाईँले कस्तो त्यो दण्डहीनता भयो त्यो होइन। त्यो चाहिँ आफ्नो कर्तव्य बोध नभएको, जवाबदेही नभएको, एकाउन्टेबिलिटी नभएको, उहाँले केही नभन्ने प्रधानमन्त्रीले गोली हान्न दिएको हो र भनेर त्यस्तो खालको एउटा चाहिँ नि बौरापन, बालकपनको जवाब दिएर अनि त्यसैको पछाडि चाहिँ पार्टी हिँडेर त्यसैको पृष्ठपोषण गरेर अनि सबै कुरा गर्दाखेरि भोलि यो देशको चाहिँ नि भविष्य पनि त हेर्नु पर्यो नि।
ठिक छ, ठिक छ, ठिक छ, हामी छोटो विश्राम लिन्छौँ। दर्शकवृन्द, हामी कानुनकर्मीहरूसँग रहेर कुराकानी गरिरहेका छौँ। चर्काचर्कीमा छोटो विश्रामको समय भएको छ, हामीसँग रहनुहोला। विश्रामपछि पुनः स्वागत छ दर्शकवृन्द, हामी विषयवस्तुतिर लाग्छौँ। अब मैनालीजीमा आएमा, जस्तो कि अहिले प्रतिशोध भयो भनेर राजनीतिक रूपमा पनि आलोचना भइ नै रहेको छ र टिका टिप्पणी भइरहँदाखेरि एमाले फेरि सडकमा आएको छ। अब एमाले जस्तो पार्टीले अदालतको निर्णय मान्ने कि नमान्ने, कानुनी प्रक्रियामा जानको लागि किन अटेर गरिरहेको छ, यो प्रविधिलाई चाहिँ कसरी हेर्नुहुन्छ? राजनीतिक प्रविधिलाई यसलाई कसरी हेर्ने कानुनको दृष्टिकोणबाट?
अब यसमा आन्दोलन किन भयो, को सडकमा किन आयो भन्ने कुराको सबै त्यसको विश्लेषण हामीले गर्न सक्दैनौँ। तर एउटा समाजशास्त्रीय र सामाजिक विवेचना गर्ने हो भने सडकमा आएको त नेपाली जनतै होला, गैर नेपाली मान्छे त आएन। र सरकार भनेको जो प्रधानमन्त्री लगायतको मन्त्री परिषद हुन्छ, त्यो मन्त्री परिषद चाहिँ हिजो जसले भोट हाले त्यसको मात्रै नेता र त्यसको मात्रै मन्त्री पनि होइन। त्यस कारणले सडकमा किन मान्छे आइरहेछ, कुन दलका आइरहेछन् र सत्तामा बसेको दलले अन्य दलहरूका विषयहरू र उनीहरूका कुराहरू पनि सुनेर यी सबै कुराहरू सुल्झाएर लिएर जानुपर्ने दायित्व सत्तामा बसेका राजनीतिक दलको हो। अब यो चाहिँ कोही प्रधानमन्त्री भएकै कारणलाई आएको हो कि अरू अरू कुराहरू पनि थपिएका हुन् कि त्यसमा कुनै चिन्ता हो कि, नागरिक त नागरिक हो नि त, नागरिक त नागरिक हो। त्यस कारणले यसलाई वाइजली हेर्नुपर्छ, को किन आयो र कसलाई कसरी कोसँग जोडेर कुन विषयसँग जोडेर प्रदूषित गर्ने र त्यसको बेनिफिट लिने के गर्ने भन्ने किसिमको द्वन्द्वात्मक अवस्थाको सिर्जना गर्नभन्दा पनि अब धेरै काम गर्न बाँकी छ। धेरै काम गर्नका लागि पहिले केपी ओलीकै नेतृत्वमा बनेको सरकारले सबैभन्दा बढी कानुन बनाएको थियो। अहिलेको संविधान कार्यान्वयन गर्नका लागि अझै आधा जति कानुन बनाउनु छ, त्यो कानुन निर्माण गर्नु छ। संसदमा कानुन निर्माण गर्नका लागि अन्य राजनीतिक दलको, प्रतिपक्षी दलको र राष्ट्रिय सभामा पनि सम्पूर्ण दलहरूको भूमिका उत्तिकै महत्त्वपूर्ण छ। सुशासन र कामको अवस्था सिर्जनाका लागि कानुन निर्माण गर्न र सुशासन कायम गर्नका लागि सरकार अगाडि बढ्नु उपयुक्त हुन्छ लाग्छ।
सडकमा आएका एमाले समर्थित व्यक्तिहरू, कार्यकर्ताहरू सडकमा आइरहेका छन्। प्रहरीले उनीहरूमाथि जुन एक किसिमको चाहिँ नि यो द्वन्द्व भड्किन नदिनका लागि जुन प्रकारको तरिकाहरू प्रयोग गरिरहेको छ, कतिले त यो अलिकति प्रहरी दमन बेसी भयो भनिरहेका छन्, कसरी हेर्ने त यसलाई?
होइन, एउटा सिम्पल सिम्पल हेर्नुहोस् न, 23 गतेको घटनामा आन्दोलनको आह्वान कसले गरेको थियो? अहिलेको प्रधानमन्त्री समेत लगायत केही जेनजी युवाहरूले गरेका थिए। अनि कोही चाहिँ मानवाधिकारको दृष्टिकोणले चाहिँ आन्दोलनमा सहभागी हुन नमिल्ने उमेर समूहका मान्छेहरू पनि बोलाइए आए। त्यो आन्दोलन कसरी डेभलप भयो, कहाँ गएर कुन रूप लियो र त्यसले परिणाम के निकाल्यो, यी सब कुराहरू त छन् नि त। भनेपछि त्यति बेला सरकारको दायित्व हुन्छ, प्रधानमन्त्री र गृहमन्त्री त्यो सबै 23 र 24 को जिम्मेवार हुन् भनेर हामी अहिले चर्चा गरिरहेछौँ, तर्क गरिरहेछौँ भने अहिले सडकमा काहीँ कुनै विषयमा चाहे एमाले, चाहे काङ्ग्रेस, चाहे चाहिँ मधेसवादी दल अथवा जसैले पनि कुनै प्रतिक्रिया जनाउँछ भने सरकारका कामप्रतिको असन्तुष्टि हुनसक्छ। त्यो असन्तुष्टि चाहिँ अनाहकमा अनावश्यक असन्तुष्टि छ भने, त्यो सत्तासँगको चाहिँ एउटा बायस्ड भएर चाहिँ सिर्जना भएको असन्तुष्टि छ भने त्यो चाहिँ
होइन, प्रतिशोधै साधेर सडकमा आए कि भन्ने कुराहरू पनि त छ नि। सरकार गठन भएको 3 दिन भएको छैन, सडकमा आइरहेका छन् भनिसके पछाडि त अब एमालेका कार्यकर्ताहरूलाई, अरू दलका कार्यकर्ताहरूलाई प्रहरीले फुलमाला लगाउने कुरो त हुँदैन।
होइन। तपाईँ प्रतिशोधका कुरा त उठेका मुद्दा त त्यही त होला नि। अहिले पूर्व गृहमन्त्री र केपी ओलीलाई चाहिँ काहीँ भागिहाल्छ कि जस्तो तपाईँ एउटा मैले भने पक्राउ पुर्जी दिएर हिरासतमा राख्ने कुरा अनुसन्धान गर्नका लागि, क्राइम इन्भेस्टिगेसन गर्नका लागि अहिले मुद्दा चलाएको पनि होइन, चलिसकेका पनि छैन, चल्नै सक्छ भन्ने कुराको ग्यारेन्टी पनि छैन भनेर विद्वानजीले भनिहाल्नुभयो। त्यो अनुसन्धानको अर्ली फेजमा छ। ल भोलि
यो भनिरहँदाखेरि फेरि के हुन्छ भने रवि
केपी ओली र रमेश लेखकलाई उनीहरूलाई मुद्दै नचले होइन, उनीहरूलाई भोलि उनीहरूलाई म यो सकौँ, उनीहरूलाई भोलि चाहिँ उनीहरूलाई चाहिँ भोलि मुद्दै नचलाउने निर्णय भयो भने आज जबरजस्त हिरासतमा राखेर त्यो उमेर समूहका मान्छे त्यो खालको एउटा चाहिँ मानवीय विषयहरू पनि आछन्, यो उपयुक्त हो कि होइन भन्ने कुराहरू पनि आउँछ नि त।
लामिछानेको केस जुन थियो त्यो सम्झना आउँछ क्या फेरि। रवि लामिछाने पनि त भागेर हिँड्ने मान्छे त थिएनन् होला, जसरी उनलाई अदालत अदालत दौडाइयो नि, त्यो पनि त प्रतिशोध थियो भन्ने एक किसिमको छनक त देखिन्छ। विश्लेषण गर्नुपर्छ भन्ने कुरा थियो।
त्यो कुरा पनि छँदैछ।
अब एमाले सडकमा आइरहेको कुरालाई तपाईँ
हेर्नुहोस्।
हो
छुट्टै जोड दिनुहोस्। साथसाथै उहाँले भनिराख्नु भएको छ पूर्व प्रधानमन्त्री केपी शर्मा ओली कहीँ भागेर जाने थिएनन्, रमेश लेखक भागेर जाने त थिएनन्, पक्राउ गरेर चाहिँ नि हिरासतमा राखेर अनुसन्धान गर्नुपर्ने आवश्यकता किन थियो भन्ने कुराहरूमा
हो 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 यो के छ भने केपी शर्मा ओलीलाई पक्रेर अनुसन्धान गर्नुपर्ने विषय एमाले नै क्रिएट गरेको।
कसरी
तपाईँको चाहिँ नि जहाँमा केपी शर्मा ओली र उहाँका वरिपरिका जुन नेतागणहरू, कार्यकर्ताहरूले उहाँहरूलाई असाध्यै ठुलो दैविकीकरण गर्नुभयो, भगवान बनाउनु भयो।
भगवान मनाउनु भयो?
यो त फुटबलको पेले हो, यसलाई छोएर देखा त भन्ने कुरा विगत धेरै अगाडिदेखि जनतालाई इरिटेसन गरेको र चाहिँ नि केपी शर्मा ओली भनेको चाहिँ छुन नसकिने मान्छे हो, अनुसन्धानै गर्न सकिँदैन भनेर धेरै धेरै कालखण्डहरूमा यस्ता अभिव्यक्तिहरू र प्रकृतिहरू चाहिँ
कृष्ण गोपाल श्रेष्ठ र महेश बस्नेत लगायतका व्यक्तिहरूको अभिव्यक्ति म सम्झिरहेको छु।
म नाम लिन चाहन्न, तर धेरै व्यक्तिहरूले यस्तो किसिमको चाहिँ गरेका थिए र विगतमा पनि त्यसै गरिन्थ्यो। किन भन्दाखेरि ठुल्ठुला घटनाहरू हुन्थे, सामान्य एउटा चाहिँ नासु र अधिकृतलाई चाहिँ त्यसको भागीदार बनाइन्थ्यो। र यो सरकारले के गरेको थियो त अहिलेको सरकारले भन्दाखेरि आफ्नो बाचापत्रमा नै हामी ठुला माछा जो चाहिँ नि सिनियर भन्नुहोस् न, त्यो घटनाका सिनियर जो जवाबदेही हुनुपर्ने र त्यसको चाहिँ प्रमुख कर्ताहरू हुन्छन्, उहाँहरूलाई कानुनी कटघरामा ल्याउँछौँ। अदालतले व्याख्या गर्छ नि, हामी किन डराउने? अदालत भनेको स्वतन्त्र रूपमा चाहिँ व्याख्या गर्ला नि त। तपाईँले किन भन्दाखेरि पक्रेर ल्याएर अनुसन्धानै गर्न नसकिने, छुनै नहुने भनेर यसरी जसरी अहिले सडक तताइरहेको छ त नागरिकहरूले पनि देखिरहेका छन् सडक किन तात्यो। फेरि हामीले केपी शर्मा ओली भनेको नागरिकहरूले कहीँ कतै चाहिँ अब्जस लाउन नहुने र त्यस्तो अब्जसै नबोकेको मान्छे, हिजो चाहिँ धेरै ठुल्ठुला काण्डहरू नै नगरेको, एकदमै सुनपानीले छर्केको मान्छे त होइन नि त। तपाईँ हामीले यो पनि त बिर्सनु हुँदैन। त्यस कारणले गर्दाखेरि यो अनुसन्धानको ठुला, अब किनभने हामीले जो प्रधानमन्त्री कार्यकारी प्रमुख हुन्छ नेपालको संविधान बमोजिम होइन, त्यसको सम्पूर्ण जोस जस अब्जस भागीदारी, तपाईँले राम्रा काम गरेका विषयमा पनि जस लिनुहुन्छ। त्यसै गरेर काहीँ त्यस्ता घटनाहरू घटे भने त अनुसन्धान हुँदैछ नि त, अनुसन्धान हुँदैछ। यद्यपि उहाँले भने जस्तो चाहिँ के छ भने चाहिँ अदालतको अनुमतिले पक्राउ गरेको हुन्थ्यो, किन अर्जेन्ट होइन तपाईँको चाहिँ नि एरेस्ट गरेको भन्ने विषयमा यो एउटा बहसको विषय हुनसक्छ है, मैले अन्यथा भनेको छैन। तर के छ भने सरकारले त्यसको चाहिँ नि वस्तुस्थिति र अवस्थालाई हेरेको होला नि त। तपाईँले हिजोको सरकारले चलाएका विभिन्न
होइन, सरकारले चाहिँ केपी शर्मा ओली भागि नै हाल्छन्, दौडी नै हाल्छन्, देश छोडि नै हाल्छन् भन्ने शैलीमा गयो भन्ने कुरा
होइन, भाग्ने मात्रै होइन नि त, प्रमाणहरू म्यानिपुलेसन पनि त हुनसक्छ नि। तपाईँ हामीले यो कुरा पनि त बिर्सनु हुँदैन नि, किनभने तपाईँको निवर्तमान प्रधानमन्त्री जो चाहिँ ठुलो आन्दोलन ठुलो घटनाबाट चाहिँ जुन उहाँ चाहिँ मुसिरहनु भएको छ, यद्यपि उहाँले गर्नुभयो गर्नु भएन हो होइन, कतिसम्मको जवाब दिनुपर्ने हुन्छ त्यो त अदालतले हेर्छ नि त।
पछि देखाउला
अदालतमा प्रवेश गरिसकेको विषय प्रवेश गर्न लागेको छ भनौँ, अनुसन्धानको विषयमा प्रवेश गरिसकेपछि अहिले नै हामीले चाहिँ तपाईँको त्यसलाई चाहिँ कामी हाल्नुपर्ने, अहिले नै हामी चाहिँ आकाशै झर्छ भन्ने स्थिति छैन।
भनेपछि अदालत अब एमाले सुझाव के हो त तपाईँको?
अब यसो यो के छ भने नागरिकहरूले हाम्रो संविधान भनेको मानव मैत्री, मानवाधिकार मैत्री छ। हामी चाहिँ संयुक्त राष्ट्रसङ्घको बडापत्र मानेका छौँ, हामीले थुप्रै मानवाधिकारका चाहिँ नि विभिन्न इन्स्ट्रुमेन्ट मानेका छौँ। नागरिकहरूले आफूलाई चित्त नबुझेको विषय शान्तिपूर्वक तरिकाले सडकमा गएर आफ्ना कुरा राख्न पाइन्छ। हिजो पनि हामीले काम
अथवा कानुनी रूपमा जानु पर्यो? उहाँहरू जस्तो अधिवक्ताहरूलाई, संविधानविदहरूलाई चाहिँ के हो तपाईँको सुझाव?
होइन, त्यही त उहाँहरूले भन्ने कुरा पनि त्यही हो। अब जस्तो वकिलहरू पनि सडकमा जान सक्छ नि त, होइन, वकिलहरू अदालत जान पनि सक्छ नि त।
सक्छन्, विरोधको शैली फरक हुनसक्छ,
नितान्त तपाईँ शान्तिपूर्वक हुनु पर्यो। जस्तै तपाईँलाई म एउटा भन्न सक्छु, उहाँहरूको चाहिँ सडकमा जाँदाको पहिलो दिनमा तपाईँले बलात्कार भयो भनेर माइती घर चाहिँ अनसन बसिरहेको मान्छेलाई गएर एक्कासी आक्रमण गरे होइन, दुनियाँको अगाडि यो छिपिया छ छैन नि।
सडक पनि हुनसक्छ,
अनि त्यसै गरेर म पनि सिंहदरबार जलाउन जान्छु भनेर मान्छेहरू सिंहदरबारतिर चाहिँ हानिएको घटना पनि देखियो नि,
तर सडकमा त सडकै कुरा गरिरहँदाखेरि त फेरि अमिषा भन्ने एकजना जो महिला हुनुहुन्छ उहाँमाथि जुन प्रकारको चाहिँ सामाजिक सञ्जालमा दुर्व्यवहार
होइन?
त्यो सरकारका समर्थकले
भइरहेछ नि, उहाँ एमालेको समर्थक भएकै हिसाबले त्यस्तो पनि त भइरहेछ।
होइन, मैले भने त्यो जुनसुकै कोणबाट भए पनि हामी चाहिँ नि कानुनका हिमायतीहरू, कानुनको चाहिँ नि विद्यार्थीहरू, शासन हुनु पर्यो, विधिको शासन हुनु पर्यो, होइन?
कानुनको शासन हुनु पर्यो भन्ने कुरा, फरक विचारधारा राख्न पाइन्छ।
एउटा चाहिँ अनसन बसिरहेको ठाउँमा गएर अर्कोले हस्तक्षेप गर्नु भएन। हिजो पनि त थियो नि त्यस्तो कुराहरू, तिनै कुरा त हामीले हिजो बिर्स्यौँ त, तिनै कुरालाई हामीले चाहिँ नजरअन्दाज गर्दै गयौँ क्या। तपाईँले हिजो तिनकुनेको घटनामा तपाईँको एकजना पत्रकार रजक सहकर्मी, यही टेलिभिजनको सहकर्मी, ल हेर्नुहोस् त त्यहाँनिर हुनुहुन्थ्यो।
हाम्रो सहकर्मी त्यो बेला गृहमन्त्री रमेश लेखकै हुनुहुन्थ्यो, प्रधानमन्त्री केपी शर्मा ओली नै हुनुहुन्थ्यो,
यो त त्यतिखेरको सरकारले तपाईँको चाहिँ आन्दोलनहरूलाई दबाउने मोडालिटी थियो।
दमन गरेको
सरकार सडकमा पनि कब्जा गर्न जान्थ्यो र तपाईँको चाहिँ सरकार पनि कब्जा गर्थ्यो, होइन?
भनिसके पछाडि केपी शर्मा ओलीको सरकारले चाहिँ केपी शर्मा ओलीको सरकार चाहिँ दमन गरेर आन्दोलनहरूलाई तुवाउन सकिन्छ भन्ने एक किसिमको चाहिँ नि स्वाद चाहिँ चैत 15बाट लिइसकेको थियो र 23 गतेमा चाहिँ चुक्यो भन्ने कुरा
होइन, त्योभन्दा धेरै अगाडिदेखि तपाईँले धेरै अगाडिदेखि चाहिँ उहाँले त्यो अभ्यास गर्नुभएको थियो। त्यो लिमिटेड गभर्मेन्टको जुन कन्सेप्ट छ नि त्यसलाई उहाँले चाहिँ क्रस गर्नुभएको थियो र आर्बिट्रेरी तरिकाबाट जानुहुन्थ्यो। र त्यो 23 गतेको घटना पनि त्यसैको प्रतिबिम्ब हो। हेर्नुहोस् के हुन्छ भन्दाखेरि यता आन्दोलन हुन्छ, अब केटाकेटी गोलीले मट्याङ्ग्रा चलाउन आए, गोली पड्का के समथिङ केही भाषा थियो होइन, तपाईँले त्यहीबाट बुझ्न सक्नुहुन्छ नि।
भन्ने हुन्छ। हो,
हरेक घटनाहरूलाई हरेक नागरिकहरूको चाहिँ नि आफ्ना चाहिँ नि कुराहरू राख्ने कुरा जुन संवैधानिक हक पनि हो होइन। त्यसै गरेर हामीले अन्तर्राष्ट्रिय मानवाधिकार बमोजिमका चाहिँ हाम्रा ती आस्था धरोहर पनि हुन्, अहिले पनि पाउनुहुन्छ उहाँहरूले एकदम।
ठिक छ,
हेर्नुहोस्,
ठिक छ। अब मैनाली सर, अब यो अहिलेको सरकारले 100वटा एक आफ्नो चाहिँ नि कार्यक्रमहरू सार्वजनिक गरेको छ, त्यसमध्ये एउटा चाहिँ अलिकति विवादित भनेको चाहिँ दलीय विद्यार्थी सङ्गठनहरू खारेज गर्नुपर्ने, यो दलीय पेसागत सङ्गठनहरू पनि खारेजी जस्तो खालको कुराहरू आएका छन्, यसलाई कसरी हेर्न सकिन्छ?
अब खारिज त राज्यले सरकारले आवश्यकता महसुस गर्ने र खारिज गर्ने कुराहरू कानुन बमोजिम गर्ने कुराहरू त अब गर्दै जाला। त्यो मैले कसरी महसुस गर्ने भन्दा पनि हामीले एउटा के हेर्ने भन्दाखेरि 47 सालको संविधानको चाहिँ प्राप्ति, 47 सालको आन्दोलनका कुरा, 62 सालको आन्दोलनका कुरा र देशमा सामाजिक परिवर्तनमा प्रयोग भएका शक्तिहरू अथवा त्यसको सङ्घारमा विकास भएका संरचनाहरू अबको समाजका लागि आवश्यक छ कि छैन, अहिले नयाँ म्यान्डेट पाएका सरकारको त्यो चाहिँ अधिकारको विषय हो। तर हरेक काम गर्दाखेरि ड्यु प्रोसेस अफ ल र according to law, rule of law चाहिँ हुनुपर्छ। किनभने मलाई लाग्छ ती कुराहरू धेरै कुराहरू ऐनमा व्यवस्था भएका कुराहरू हुन्। जस्तो मलाई लाग्छ त्रिभुवन विश्वविद्यालय ऐनमा चाहिँ स्वतन्त्र विद्यार्थी युनियन सम्बन्धी व्यवस्था भयो जस्तो लाग्छ। अहिले संसदमा कुनै संशोधन प्रस्तावै
त्यो खारेज गर्नका लागि संविधान नै हेरफेर गर्नु पर्यो।
कानुन सम्मत जानु पर्यो, किनभने त्यो ऐन संशोधन गर्नका लागि त दुवै संसदबाट पास भएर राष्ट्रपतिबाट लालमोहर आएपछि संशोधन हुने होला होइन। ट्रेड युनियनहरू खारिज ठिक छ, अब खारिज गर्न उपयुक्त भएर दुवै सदनबाट
यसमा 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 न्यायालयभित्र रहेको पेसागत सङ्गठनहरू हुनुहुन्छ नि, डिएलए पिपिएलए न्यायालयभित्र तपाईँकै अब यो स्वतन्त्र कानुन व्यवसायी मञ्च यो नि एउटा सङ्गठन नै हो। अहिलेको सरकारले इङ्गित गरेको तपाईँहरू जुन क्षेत्रमा हुनुहुन्छ त्यो क्षेत्रलाई पनि हो।
अब यो पिपिएलए, आरपिएलए, यो हाम्रो यो कानुन क्षेत्रमा त्यस्तो त्यो खालको हाम्रो सङ्गठन पहिलेदेखि स्थापित सङ्गठनहरू खासै छैन होइन। त्यसभित्र पार्टीहरूले आफ्नो हिसाबले विकास गरेका केही संरचना विङ्सहरू छन् भने त्यो आफ्ना हिसाबले काम गरिरहेछन्। अब पिपिएलए भनेको आरपिएलए यो एक हिसाबले स्वतन्त्र संस्थाको रूपमा विकास भएका छन्।
डिएलए
अब यसमा कहिलेकाहीँ समय परिस्थिति अनुसार अलिकति पोलिटिकल राजनीतिकरण त्यो होइन, राजनीतिकरण त तपाईँमा हुन्छ, उहाँमा हुन्छ, ममा, सबैमा हुन्छ नि।
राजनीतिकरण भइदिन्छ, विचार त हुने भयो, तर त्यो आफ्नो कार्यक्षेत्रमा पनि त्यो विचारले प्रभाव जमायो भने चाहिँ।
मल्टिपार्टी डेमोक्रेसी भए ठाउँमा, मल्टिपार्टी डेमोक्रेसी भए ठाउँमा कुनै संस्थाले कुनै ठाउँमा कुनै व्यक्तिले कुनै राजनीतिक दलको समर्थन गरे चाहिँ त्यो यो विषय छलफल गरिन्छ र त्यो चिजलाई समस्या मानिन्छ भने त त्यो त संविधान विपरीतको कुरा हो नि। कुनै पनि राजनीतिक समर्थन, राजनीतिक दलको समर्थनमा कोही पनि कुनै पनि व्यक्ति बोल्न मिल्दैन र अनि कानुन व्यवसायी न्यायाधीशलाई चाहिँ अस्ति सेनाले पनि भोट हाल्यो होला, सेना सबै कसको कुन पार्टीको भन्ने। त्यस कारणले राजनीतिक सहभागिताका कुराहरूलाई, सहभागिताको कुरालाई र राजनीतिक स्वतन्त्रताको कुरालाई हामी फन्डामेन्टल राइट्समा एक नम्बरमै स्वतन्त्रताको हकका कुराहरू लेखेर राख्ने अनि त्यसलाई हामी प्राथमिकताका साथ एस्योर गर्छौँ भने ती कुराहरूलाई हामीले वाद विवाद गर्नु र त्यो कुराहरूमा कसैलाई चाहिँ के अरे इङ्कित गरेर त्यो लक्षित गरेर कुरा गर्नु त्यो औचित्यहीन र संविधान विपरीतको कुरा हो। त्यो विपरीत त्यो यदि गलतै छ भने र समाजले त्यही खोजेको हो भने त कानुन संशोधन गरेर ती सब कुराहरूलाई प्रतिबन्ध लागेको हो नि त, गरे भयो नि त। तर मात्र कसरी गर्नु पर्यो भन्दाखेरि rule of law according to the law त हुनु पर्यो नि त।
अब संविधान संशोधनको विषयहरू आएका छन्, कार्यदल गठन भइसकेको छ होइन, समिति पनि गठन भइसकेको छ। संविधान संशोधनको कुरालाई अहिलेको सरकारले प्राथमिकताका साथ अगाडि बढाइरहँदाखेरि अबको यसको प्रोसेस होइन, प्रक्रिया के हुन्छ अनि के के कुराहरूको आवश्यकता पर्छ र यो दुई तिहाईले मात्रै प्राप्त हुन्छ कि हुँदैन, पर्याप्त हुन्छ कि हुँदैन,
हो हो हो। अब यो एउटा संविधान संशोधन र पुनर्लेखनको विवाद अहिले पनि छ। यद्यपि हाम्रो त्यो के अरे 100वटा कार्यहरू छन् नि, त्यो चाहिँ त्यसमा संविधान संशोधनसँग सम्बन्धित कुराहरूलाई लिएर एउटा चाहिँ पेपर बनाउने र छलफलको पत्र बनाउने, त्यहाँ अर्को
के के बुँदामा चाहिँ संशोधन गर्ने भनेर
केही बुँदा मात्रै होइन, यो संविधान संशोधन गर्दाखेरि तपाईँका शासकीय स्वरूपकै विषय पनि आएका छन्, यहाँ हेर्नुपर्ने हुन्छ।
हो, शासकीय स्वरूप
हो है, व्यवस्थामा अहिले गम्भीर प्रश्नहरू उठेको छैन, यद्यपि केही कोणबाट प्रश्नहरू पनि उठेका छन्, जस्तो कि यो अहिले हामी गणतन्त्र मान्ने कि वा नमान्ने, अथवा प्रदेश चाहिन्छ कि चाहिँदैन, हो कि होइन, प्रदेश बाहेकको
हो, प्रदेश संरचनाका कुरा, हिन्दू राष्ट्र धर्मनिरपेक्षताका कुराहरू,
त्यो एउटा गऱ्यो भने प्रदेश हो, ती कुरा पनि हाम्रोमा चाहिँ केही पक्ष राजनीतिक धाराहरूले
अथवा एउटा पक्ष त छ नि राज संस्था चाहिन्छ भन्ने, त्यो पनि छ फेरि।
हो चाहिन्छ भन्ने त्यो पार्टी पनि छँदैछ। हेर्नुहोस्, त्यसको अगाडिपट्टि पनि विभिन्न हल्लाखल्ला पनि हामीले सुन्यौँ। अब एउटा व्यवस्था चाहिँ ठिक छैन भन्ने पक्ष पनि छ, एउटा तपाईँको व्यवस्था ठिक छ तर संविधानभित्र रहेका चाहिँ अनुकूलन गर्नुपर्ने धेरै विषयहरू छन् भन्दा भन्दै पनि त्यहाँ शासकीय स्वरूपको विषय चाहिँ तपाईँको खरो रूपमा उठेको छ। शासकीय स्वरूप भनेको कस्तो भन्दाखेरि कार्यकारी प्रमुख चाहिँ नि डाइरेक्ट इलेक्टेड हुनु पर्यो होइन, प्रत्यक्ष निर्वाचनबाट आउनु पर्यो। अहिले हामी यो फिलोसफिकली दुईटा कोणलाई पहिला केलाउनुपर्छ अनिलजी। खास गरी के छ भन्दाखेरि हामी रिप्रेजेन्टेटिभ डेमोक्रेसी प्र्याक्टिस गरिरहेका छौँ कि गर्ने कि हामीले चाहिँ डाइरेक्ट डेमोक्रेसीको चाहिँ प्र्याक्टिस गर्ने, यो पोलिटिकल डिस्कोर्स हो। यो हामी आम नागरिकहरूसँग, आम राजनीतिक पार्टीसँग र सम्पूर्ण चाहिँ अहिलेका जनप्रतिनिधि र सम्पूर्ण विद्वानहरूसँग हामी के अपिल गर्न चाहन्छौँ भने सबभन्दा पहिला हामी फिलोसफिकल चाहिँ सेटलमेन्ट गरौँ, भनेको सैद्धान्तिक सेटलमेन्ट गरौँ। सैद्धान्तिक सेटलमेन्ट भनेको के भन्दाखेरि हामी आज रिप्रेजेन्टेटिभ डेमोक्रेसी प्र्याक्टिस गर्ने भए संसदीय व्यवस्था नै हो, किनभने प्रतिनिधि छानेर पठाइदिन्छ र त्यसले चाहिँ फेरि के गर्छ, कार्यकारी प्रमुख चाहिँ छानेर अनि शासन चलाउने कुरा आउँछ र यो बेला बेला रिभाइज पनि हुन्छ। यो एकदम इन्स्ट्यान्ट रूपमा चाहिँ चेक एन्ड ब्यालेन्स पनि हुन्छ, किनभने उसले तुरुन्तै केही खराबी गर्यो भने लिमिटेड गभर्मेन्टमा हामीले सरकार चाहिँ सीमित हुन्छ नि, त्यसको चाहिँ करेक्सन गर्ने मेजरहरू तत्काल हुन्छन्, त्यसलाई रिकल गर्न सक्छ प्रतिनिधिले होइन। तर डाइरेक्ट इलेक्टेड चाहिँ नि कार्यकारी प्रमुख आयो भने डाइरेक्ट रिकल गर्ने अवस्था हुँदैन, पेरोडिक हुन्छ त्यो होइन। त्यसले गर्दाखेरि हुन्छ कि भन्ने जान्दैन भन्ने विषयमा दुईटा डिस्कोर्स अहिले पब्लिकमा छ।
त्यो कतै तानाशाही प्रविधिमा जान्छ कि जाँदैन, हाम्रो संरचनाहरूले धान्छ कि धान्दैन।
यो दुईटा डिस्कोर्सलाई सबभन्दा पहिला हामीले चाहिँ नि यसको चाहिँ तपाईँको आम जनमत मिलाउनु पर्ने हुन्छ। त्यसो गर्दाखेरि अब यो भनौँ न अहिलेको रुलिङ पार्टीले के ल्याएको त भन्दाखेरि रुलिङ पार्टीको एउटा कामैमा एउटा बाचापत्रमै के छ भने हामी डाइरेक्ट तपाईँको चाहिँ नि elected prime minister हामी चाहन्छौँ भनेपछि यो फिलोसफिकल डिस्कोर्स तपाईँको एउटा स्ट्यान्डबाट हामी चाहिँ अर्को कोणमा चाहिँ नि प्रवेश गरिरहेका छौँ।
elected प्राइम मिनिस्टर
त्यसले गर्दाखेरि यी समेतका विषयलाई लिएर एउटा चाहिँ छलफलको पत्र भन्ने के नाम दिएको छ त्यहाँनिर होइन।
हो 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 हो।
त्यो छलफलको पत्र बनाउनको लागि चाहिँ तपाईँको एउटा कमिटी बनिसकेको छ। त्यसको लागि अब पहिला त्यो के के कुरामा हामी हलचल गर्ने हो, के के कुरालाई हामीले झिक्ने हो। फेरि यो जेनजी आन्दोलनको एउटा महत्त्वपूर्ण एजेन्डा पनि हो नि त। संविधान त संशोधन गर्नुपर्छ, संविधानमा धेरै भएका कुराहरू चाहिँ मिलाउनुपर्छ भन्ने आइसकेपछि त्यसलाई सम्बोधन गर्नुपर्ने थियो र त्यसैको लागि भोट पनि मागिएको थियो। भनेपछि त्यो प्रवेश गरेको छ यसले।
यो दुई तिहाई पर्याप्त हुन्छ सबै कुराहरू यो हेरफेर गर्नका लागि?
होइन, अहिले त दुई तिहाई भने तपाईँले राष्ट्रिय सभाको कुरा हो, त्यसमा राष्ट्रिय सभाको पनि दुई तिहाई र प्रदेश सभाको दुई तिहाई भन्ने छैन।
प्रतिनिधि सभा, राष्ट्रिय सभा त सबै चाहियो नि होइन?
यसमा चाहिँ के हुन्छ भने दुईटै सदनको उपस्थित सङ्ख्याको एकमुष्ट दुइटैलाई एक ठाउँ राखौँ र त्यसको चाहिँ दुई तिहाई होइन।
एकमुष्ट दुई तिहाई हुनु पर्यो। ए
त्यो कुरा गर्दाखेरि मलाई लाग्छ अहिले जोड्दाखेरि 225 सङ्ख्या हुन्छ कि होइन टोटलको। त्यो हिसाबले जाँदाखेरि चाहिँ यो किसिमको चाहिँ कुरा हो। त्यसले गर्दाखेरि
कतिले जो व्यक्तिले अहिले चाहिँ नि यो संविधान संशोधनको समितिमा बसेर चाहिँ नि एउटा चाहिँ नि महत्त्वपूर्ण भूमिका खेल्ने जिम्मेवारी पाउनु भएको छ, ती व्यक्तिको 5-7 वर्षको स्ट्याटस पनि अहिले भाइरल भइरहेको छ होइन।
हो हो,
काहीँ न कतै संविधान संशोधन गरिरहँदाखेरि पूर्व राजालाई पनि स्पेस दिनुपर्छ भन्ने बहस पनि चल्यो नि।
त्यो फेरि अर्को मोडालिटी हो।
कस्तो मोडल यो कति यो दुई तिहाई सरकारले गर्न सक्छ कि?
त्यो तपाईँले चाहिँ यो होइन, त्यो चाहिँ संवैधानिक राजतन्त्रको कुरा हो। फेरि त्यो विषय नै अर्को हो।
ए
हेर्नुहोस्, यहाँ तपाईँले ल्याउँदाखेरि यो अहिले हामी भन्छौँ नि तपाईँको राजा बाहेकको चाहिँ होइन, यो राजा बस्ने नबस्ने कुरा हो। फेरि त्यो चाहिँ 46 सालको संविधानतर्फको कुरा हो।
ए
त्यसमा चाहिँ भनौँ न केही कुरालाई मिलाएर अझै दारा नङ्ग्रा नभएको राजा सहितको प्रजातन्त्र भन्ने कुरा हो। त्यो अर्को विषय भयो। त्यो त एक किसिमले भन्ने हो भने त्यो त राप्रपाले त्यो एजेन्डा त बोकेर हिँडेकै छ नि। यद्यपि अहिलेको जनमतले त्यसलाई स्वीकारेन, त्यो अर्को कुरा आयो होइन।
तर अहिलेको सरकारले सबै दलहरूको सँग छलफल गरेर उनीहरूको पनि आफ्नो एजेन्डाहरूलाई मिश्रित गरेर चाहिँ अगाडि बढाउने भन्ने कुराहरू पनि छ।
हो हो, त्यो त गर्नै पर्ने हुन्छ। किन भन्दाखेरि रुलिङ पार्टीको एउटा धर्म कर्म के हुन्छ भन्दाखेरि, दायित्व के हुन्छ भन्दाखेरि चाहिँ अब तपाईँको अरू प्रतिपक्षमा रहेका जनमतहरू होइन, त्यसका चाहिँ प्रतिनिधिहरू, त्यसको चाहिँ पार्टीहरूसँग पुगेर र सकिन्छ भने डाइरेक्ट तपाईँको सोसल होइन, तपाईँको चाहिँ यो विभिन्न सोसाइटीहरू छन्, अनि सकिन्छ भने तपाईँको अरू अझै बृहत छाती खुल्ला गर्नु पर्यो। यो किन शासन व्यवस्था भनेको त तपाईँको उद्धार पनि हुनु पर्यो नि त।
ठिक छ, ठिक छ मैनाली सर, अब यो संविधान संशोधनको विषय आएको छ, एकदमै संवेदनशील विषय हो। यो दुई तिहाईको सरकारले जुन आँट गरिरहेको छ उसले गर्न सम्भव हुन्छ कि हुँदैन, प्रक्रिया के हुन्छन् र उनले गर्न सक्ने के, गर्न नसक्ने के के हुन्छन्? अब यहाँ शासकीय स्वरूप नै परिवर्तन गर्ने कुराहरूसम्म आयो, व्यवस्थाकै कुरा आयो,
अब मैले यो गर्न नसक्ने भन्ने कुरा त संविधान संशोधन भनेको अहिले सत्तामा भएको दलको मात्रै कुरा होइन, पुराना राजनीतिक दलहरू जो सत्तामा थिए तिनीहरूको पनि विषय हो। अनि जो अहिले राष्ट्रिय दल भएनन् तिनीहरूका पनि एजेन्डा छन्, नेपाली जनताका पनि एजेन्डा छन्।
एजेन्डा नै हो नि, एजेन्डामा रहेर सरकारै बन्यो,
र अर्को कुरा सैद्धान्तिक हिसाबले पनि हेर्ने हो भने संविधान निर्माण भएको 10 वर्षमा एकचोटि रिभाइज गर्नु चाहिँ त्यो सामाजिक आवश्यकता र सामाजिक विकाससँग संविधानलाई विकास गर्दै र जनताको अपेक्षामा चाहिँ संविधानलाई पनि चाहिँ सँगसँगै अगाडि बढाउने भन्ने मान्यता हुन्छ। त्यसै अन्तर्गत कतिपय यो आयोगका विषयलाई चाहिँ 10 वर्षमा रिभ्यू गर्ने भनेको छ, त्यो बाहेक अरू पनि रिभ्यू गर्न आवश्यक हुन्छ। तर अब अर्को सन्दर्भमा म के भन्छु भने नेपालको विषयमा कार्यकारी र यो चाहिँ शासकीय स्वरूपको विषयमा हामी बोल्ने हो भने दुईटा सिधै दुईटा मोडालिटी अवलम्बन गरे हुन्छ। मैले अब चाहिँ शासकीय स्वरूपको विषयमा आउने हो भने यो शासकीय स्वरूपदेखि लिएर प्रत्यक्ष निर्वाचित कार्यकारी संसद मन्त्री नहुने व्यवस्था लगायतका कुरा भनेको प्रेसिडेन्सियल फर्म अफ गभर्मेन्टका कुरा हुन्। अहिले हाम्रोमा पार्लियामेन्ट्री फर्म अफ गभर्मेन्ट छ, यसमा लिगल सिस्टम भन्ने हुन्छ, त्यसमा लिगल सिस्टमका पनि आफ्ना आफ्ना क्यारेक्टर आउँछन्, त्यसको भ्यालु छुट्टै छ। त्यो पनि एकचोटि नयाँ सरकारका चाहिँ जिम्मेवार व्यक्तिहरूले एकचोटि लिगल सिस्टमको चाहिँ इम्प्रेस के हुन्छ र कसरी त्यस कुरालाई प्रभावित पार्छ भन्ने कुरा पनि उहाँहरूले एकचोटि स्टडी गर्नुभए राम्रो हुन्छ। दोस्रो कुरा, यदि हामी शासकीय स्वरूप लगायतका चाहिँ संविधानका बेसिक स्ट्रक्चर भन्छौँ, बेसिक स्ट्रक्चरहरू परिवर्तनको कुरा गर्छौँ भने त्यो बेसिक स्ट्रक्चरमा संशोधनै हुँदैन। जस्तो बेसिक स्ट्रक्चरमा हामीले हेर्ने भने हाम्रो फन्डामेन्टल राइट्स हुनसक्छ, रुल अफ ल हुनसक्छ, इन्डिपेन्डेन्ट जुडिसियरी हुनसक्छ, 3 layer of the government होइन, सङ्घीयताका कुरा हुनसक्छ होइन, त्यहाँबाट सुधारिएको संसदीय प्रणाली, यी कुराहरू बेसिक स्ट्रक्चर हुन् यसका।
तिनीहरूले छुनै मिलेन।
अब यी कुराहरू यो संविधान संशोधन गर्दाखेरि होइन, तपाईँलाई अलिकति राम्रो बनाउनु पर्यो भने तपाईँ नै तपाईँ हो भनेर चिन्दै नचिन्ने बनाइन्छ भने त अर्को रिराइट गरे भयो होला नि त, सिर्जना गरे भयो नि त। त्यो संविधानको चाहिँ सिद्धान्त त्यही हो। अब यदि शासकीय स्वरूप लगायत सबै संशोधन गर्ने भन्ने लाइनमा चाहिँ सरकारको छ र त्यसलाई पार लाउँछु भन्ने लागेको छ भने नयाँ संविधानको एजेन्डा लिएर अगाडि बढे भयो, होइन भने यही संविधानलाई अब हामीले चुनाव अगाडिको कुरा गर्ने हो भने त यो स्टेबल गभर्मेन्ट दिएन यो संविधानले, त्यस कारणले भन्ने कुरा आएको थियो, त्यो त होइन रहेछ नि त। यसपालि त फेरि त्यो खण्डित भयो। रासोपालाई पनि लागेको थियो होला, अरू दललाई पनि लागेको थियो, जनतालाई पनि लागेको थियो, हाम्रा बहुमत आएन, 5 वर्ष टिकेन, त्यस कारणले गर्दाखेरि यो संविधान ठिक छैन भन्ने अलिअलि पसेको कुरा त त्यो त यसैले प्रमाणित गरिदियो नि, त्यो गलत रहेछ भन्ने। अब मैले त के देख्छु भने संविधानमा संशोधनै गर्नुपर्ने कुराहरू जो पहिले काङ्ग्रेस र एमाले माओवादीले पनि उठाएका थिए र अहिले पनि उठाएका छन् र जनताले पनि अपेक्षा गरेका छन्, ती चिजहरू के हुने इन्कर्पोरेट गरेर यो संविधानलाई रिभाइज गरेर काम गर्न इजी बनाउने दुईटा कुरा छन्। एउटा संविधान संशोधन, दोस्रो संविधान कार्यान्वयनका लागि आवश्यक कानुन बनाउने। अब द्वन्द्वतर्फ जाने भन्दा पनि संविधान संशोधन गरेर संविधान कार्यान्वयनका लागि आवश्यक कानुन निर्माण गरेर कार्यान्वयनमा गयो भने देश बन्ने लाइनमा जान्छ। अब फेरि म त राष्ट्रपति चाहिँ नभएको कारणले देश बनेन भन्ने फन्डामा लाग्ने हो भने नेपाली जनताले दुःख पाउने। हेर्नुहोस्, हामी त अहिलेसम्म त फन्डै फन्डामा कुदेका छौँ नि त, कहिले माओवादी पो आयो होला कि भन्यो, कहिले को पो आयो होला कि भन्यो। अबको सरकारले यो फेरि नेपाललाई टेस्टमा नलगोस् भन्ने एउटा मेरो सुझाव। अनि अर्को कुरा म नेपालको हकमा डिप्लोमेटिक कुरा पनि छ, ल र कन्स्टिट्युसनको अमेन्डमेन्टको सवालमा नेपाल अहिलेसम्म थेगेको अघिल्ला राजनीतिक दल र नेतृत्वहरूले पनि टिकाएको भने बाहिर जजसलाई जति जति ब्लेम लगाए तापनि हाम्रामा चाहिँ कस्तो हो भने हामी कसैसँग डिफेन्स गर्ने हामीसँग क्षमता भएर बाँचेका होइनौँ, हामी डिप्लोमेटिकली बाँचेका हौँ, हामी असंलग्न परराष्ट्र नीतिले बाँचेका हौँ। र हामी के गरिरहेको थियौँ, एउटा गिरिजाप्रसाद कोइराला प्रधानमन्त्री भएका बेलामा चाहिँ एकजनाले नेपालको इन्ट्रेस्ट विपरीत नेपाललाई क्षति हुने खालको एउटा प्रस्ताव लिएर आउन लागेको थाहा पाएपछि अमिक शेरचन मन्त्री हुनुहुन्थ्यो अरे, अमिक शेरचनलाई उहाँले बोलाएर त्यो मैले हुँदैन भन्न अप्ठ्यारो छ, तपाईँ त्यसलाई चाहिँ ठाडो रिजेक्ट गरिदिनुहोस् है, अनि म पनि त्यसलाई यसको अलिकति स्टडी गरौँला भनेर भन्छु, यसलाई अहिले त्यसरी राख्नुपर्नेछ, यो हाम्रो लागि घातक छ भनेर उहाँले अर्को मान्छेलाई भन्न लाएर त्यो सेटल गरेर अनि देखाउने कि अर्कालाई देखाएर काम रोक्ने र देश बचाउने, यी काम हुँदै आएको थिए।
परराष्ट्र नीतिमा ध्यान दिनु पर्यो भन्ने कुरा।
अब अहिले के छ भन्दाखेरि राष्ट्रपति र एकैजनामा त्यो पावर हुने भने तपाईँ चिनले नै पनि नजिक छ है, मलाई यो चाहियो यो किन नगर्ने भन्दाखेरि के हो के बोल्ने कि नबोल्ने, भोलि इन्डिया छ, अमेरिका आउला, सबै चासो राखिरहेछन्, तिनीहरूलाई ठेक्नका लागि अहिलेसम्मको डिप्लोमेसी के हो भने अहिले काङ्ग्रेसले एमालेलाई देखाइदिने, एमाले काङ्ग्रेसलाई देखाइदिने, एउटाले अर्कोलाई देखाएर यो गर्न सक्दिनँ मेरो राजनीतिक हिसाबमा भनेर चलाएर आएका छन्। यी चिजहरूलाई पनि डिप्लोमेटिकल्ली अहिलेको सरकारले प्रयोग गर्न आवश्यक छ। र संविधानमा यो जब हामी राष्ट्रपतीय मोडेल र अनि कार्यकारी सुपर पावर भनेर खोजिरहेछौँ, त्यो सुपर पावरले चाहिँ नेपालमा मलाई लाग्छ एक महिना पनि टिक्दैन। त्यसले चिनले भने जस्तो सम्झौता पनि लेखिदिन्छ, इन्डियाले भने जस्तो सम्झौता पनि लेखिदिनुपर्छ र अमेरिकाले भने जस्तो पनि सम्झौता लेखेर देश कहाँ पुग्छ भन्ने कुरा छैन।
प्रत्यक्ष निर्वाचित कार्यकारी असम्भव भन्ने कुरा तपाईँको।
भनेपछि यो डिप्लोमेटिक पार्टलाई पनि संविधानले रक्षा गर्ने गरी, जस्तो अहिलेकै सरकार पनि ठुलो बहुमत ल्याएर ह्युज पावरको भयो नि, यो नै पनि उनीहरूलाई थेग्न नसक्ने प्रेसर पर्न सक्छ। मैले त्यो फेरि जनताको कुराहरू छैन, इन्टरनेसनल प्रेसरको कुराहरू छु। राष्ट्रियता र राज्य रहने कुरो त पहिलो प्राथमिकताको कुरा हो नि।
ठिक छ, ठिक छ।
त्यस कारणले यो ब्यालेन्स गर्नका लागि रासोपाले अरू राजनीतिक शक्तिहरूलाई यिनीहरूले गर्दाखेरि भरे हामी टिक्न सक्दैनौँ नि, कसरी लान सक्छौँ भनेर कसैका टाउकामा हाल्न सक्ने गरेको राजनीतिक संयन्त्रको विकास पनि गर्नुपर्छ के। त्यस कारणले यो हिसाबले संविधान संशोधन र देशमा देश सञ्चालन र सुशासन कायम गर्नका लागि अबको सरकारले काम गर्नुपर्छ भन्ने मेरो चाहिँ सुझाव छ।
हस् हस् हस्, दुवैजनालाई धन्यवाद छ।
हस् त, धन्यवाद।
समय दिनुभयो, धन्यवाद त्यसको लागि।
दर्शकवृन्द, चर्काचर्कीमा आज हामीले विशेष गरेर संविधान संशोधन, अहिलेको दुई तिहाई, लगभग दुई तिहाईको सरकारले संविधान संशोधनको विषयवस्तु र अहिले पछिल्लो समय केपी शर्मा ओली, रमेश लेखक लगायतका व्यक्तिहरूलाई जसरी पक्राउ गरिरहेको छ त्यो कुराहरूमा रहेर कानुनी आधार र कानुनी दृष्टिकोणमा रहेर चर्चा गऱ्यौँ। आजको लागि चर्काचर्की हामी यहीँ अन्त्य गर्न चाहन्छौँ। मुलुकभित्रको खबरको लागि हेर्दै रहनुहोला एभी न्युज खबर एचडी। नमस्कार।